जेनजी आन्दोलनमा बैंकबाट लुटिएको सुनको क्षतिपूर्ति माग गर्दै ग्राहकहरूको प्रदर्शन। शिक्षा मन्त्रीले रासपा केन्द्रीय सदस्यमा उम्मेद्वार दिँदै पासपोर्टको ठेक्का पाएको जर्मन कम्पनीले सुरक्षा माग्दै सरकारलाई लेख्यो पत्र। पासपोर्ट सफाई गर्न करोडौंको ठेक्का दिँदा काङ्ग्रेस र एमाले 50-50 बाँडफाँड गरेको आरोप। रवि लामिछानेको विगतका पीडा सुनेर भावुक बन्दै बालेन्द्र शाह। बालेनको कोठामा रविका सचिव सकिएको गीत सामाजिक सञ्जालमा भिडियो भाइरल। दिनभर चर्को घाममा प्रतिनिधिहरूले कुरिरहे तर आएनन् रवि र बालेन। राहदानी छपाई प्रकरण महानिर्देशक सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा। एमालेको कार्यक्रमबाटै समातिए पौडेल। एसपी भन्छन् माथिको आदेश अनुसार समातिएको हो। विष्णु पौडेल पक्राउबारे प्रदीप गेवाली, पहिले पक्राउ अनि अनुसन्धानको अभ्यास गलत। मोटरसाइकलको टक्करबाट 3 जनाको मृत्यु। लालीगुराँस र आइडियल यमुना सहकारीमा थप 82 जनाको बचत फिर्ता। प्रधानमन्त्रीले सच्चाइ विवादित अभिव्यक्ति, चीन र भारतसँग रणनीतिक सम्बन्ध आवश्यकता। राहदानी छपाई प्रकरणमा 18 मध्ये 9 जना परराष्ट्रकै कर्मचारी। विष्णु पौडेल पक्राउपछि महेश बस्नेतले भने कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो। लखनऊको कोचिङ सेन्टरमा भीषण आग लागि 14 बालबालिकाको मृत्यु। विद्यालय गएका बालक जेठ 7 गतेदेखि बेपत्ता। रासपा केन्द्रीय सदस्यमा शिक्षा मन्त्री पोखरेलको उम्मेदवारी घोषणा। र 2 करोड 59 लाख बराबरको भेप लिएर तातो पानीबाट बाह्र बिसे आउँदै गरेका श्रेष्ठ पक्राउ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, यसै गरी नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखाबाट सुन धितो राखेर कर्जा लिएकाहरूले वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। जेनजी आन्दोलनका क्रममा करिब 18 किलो सुन चोरी भएपछि अहिलेसम्म ब्याङ्कले कुनै राहत नदिएको भन्दै उनीहरूले सिंहदरबार प्लाजामा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका हुन्। जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखाबाट करिब 18 किलो सुन र 5.25 करोड नगद लुटिएको थियो। यसैगरी ऋणको धितोका रूपमा राखिएको उक्त सुन हराएपछि क्षतिपूर्ति वा राहत दिनको साटो ब्याङ्क व्यवस्थापन पन्छिन खोजेको भन्दै आन्दोलन गर्नु परेको सुन धितोकर्ता सरस्वती बस्नेतले बताएका छन्। सुन धितो राखेर कर्जा लिएकाहरूले कुल तौल बराबरको सुन फिर्ता गर्न माग गरेका छन्। प्रदर्शन गर्दै ब्याङ्कभित्र प्रवेश गर्न खोज्दा प्रहरीले उनीहरूलाई रोकेको थियो। प्रदर्शनकारीहरूले सहकारी ब्याङ्कलाई विश्वास गर्नु हाम्रो अपराध हो कि के हो सरकार भन्दै प्रश्न गरेका छन्। दर्शकबिन, यसै गरी शिक्षा तथा खेलकुद मन्त्री स्वस्तिम पोखरेलले रासपा केन्द्रीय सदस्य उम्मेद्वार दिने भएका छन्। केन्द्रीय सदस्य भएर आफूले पार्टीको सिद्धान्त, मूल्य र अभियानलाई थप सशक्त बनाउन भूमिका खेल्न चाहेको पोखरेलले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पदका लागि उम्मेद्वार दिएको जानकारी गराउन चाहन्छु, पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्। पार्टीको सिद्धान्त, मूल्य र अभियानलाई थप सशक्त बनाउन इमान्दारीपूर्वक योगदान गर्न प्रतिबद्धता सहित यहाँहरूको विश्वास र समर्थनको अपेक्षा गर्दछु, उनले लेखेका छन्। रासपाको चितवनमा जारी पहिलो महाधिवेशन अन्तर्गत बन्द सत्रबाट प्रतिवेदनहरू पास भएपछि निर्वाचन प्रक्रिया सुरु हुनेछ। दर्शकबिन, यसैगरी पासपोर्ट छपाई गर्न करोडौंको ठेक्का दिँदा काङ्ग्रेस र एमाले 50-50% बाँडफाँड गरेका थिए। त्यो बेला नै प्रश्न थियो कि घोटाला गर्दैछन् भनेर होइन भने सरकारी कागजात छपाउन पनि भागबण्डा गर्नुपर्ने कुनै आवश्यकता थिएन। जसरी सेटिङ मिलाउन अदालत र अख्तियारमा भागबण्डा गरिन्थ्यो, ठ्याक्कै उस्तै भागबण्डा गरेर छपाई गरिएको थियो। जति घोटाला गरे पनि अख्तियार लाग्दैन भन्ने पनि प्रश्न थियो, किनकि अख्तियारमा प्रेस राई ओली निकट व्यक्ति मानिन्छन्। नभन्दै पासपोर्ट प्रकरणमा ठूला भ्रष्टाचार हुन्छ र उजुरी पनि पर्छ, तर प्रेम राईले छानबिन गरे जस्तो गरेर यत्तिकै तालमेलमा राखिदिन्छन्, किनकि त्यो छानबिनमा साना माछा मात्रै पर्नेवाला थिएनन्। यो सबैभन्दा बुझेका बालेनले अख्तियार टिम नै बोलाएर केराकार गर्न थालेका छन्। दर्शकबिन, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो जीवनका सङ्घर्ष र विगतका पीडाका अनुभवहरू सुनाएपछि काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह भावुक भएको चर्चा सार्वजनिक भएको छ।
एक कार्यक्रममा लामिछानेले जीवनका कठिन चरण, व्यक्तिगत सङ्घर्ष र सार्वजनिक जीवनमा भोगेका चुनौतीहरूबारे अनुभव संसदमा गरेका थिए। उनको भनाइ सुन्दै गर्दा बालेन शाह गम्भीर र भावुक देखिएको सहभागीहरूले बताएका छन्। लामिछानेले सङ्घर्षपूर्ण यात्राहरूबाट प्राप्त अनुभवले आफूलाई अझ बलियो बनाएको उल्लेख गर्दै कठिन परिस्थितिमा पनि आशा र आत्मविश्वास नछोड्नु पर्ने सन्देश दिएका थिए। कार्यक्रममा उपस्थित धेरै व्यक्तिहरू पनि उनको अनुभवबाट प्रभावित भएको बताइएको छ। सामाजिक सञ्जालमा उक्त घटनाबारे विभिन्न प्रतिक्रियाहरू देखिएका छन्। कतिपयले दुई लोकप्रिय व्यक्तिहरू बीचको मानवीयता संवेदनशीलको संरक्षण छेडना रूपमा यसलाई व्याख्या गरेका छन् भने अन्यले सङ्घर्षका कथाले मानिसहरूलाई भावनात्मक रूपमा जोडेको टिप्पणी गरेका छन्। यस घटनाले राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूको सार्वजनिक छावाभन्दा पछाडि रहेका व्यक्तिगत सङ्घर्ष र मानवीय पक्षलाई पुनः चर्चामा ल्याएको छ। दर्शकवृन्द, यसैगरी शान्तिपूर्ण प्रदर्शनका क्रममा पक्राउ परी हिरासतमा रहेका व्यक्तिहरूलाई हिरासतभित्रै छिरेर मानसिक दबाव र ज्यान मार्ने धम्की दिएको भन्दै गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दर्ता भएको छ। अजय सोडारी, प्रकाश बम र सुजन पौडेलले आयोगको केन्द्रीय कार्यालय पुलचोकमा पुगेर उजुरी दर्ता गराएका हुन्। उनीहरूले आफूमाथि राज्यको जिम्मेवारी पदमा रहेका व्यक्तिबाटै गम्भीर मानव अधिकार उल्लङ्घन भएको दावी गरेका छन्। निवेदनमा उल्लेख भए अनुसार गत जेठ 19 गते कालापानी, लिपुलेक र लिपियाधुराको सीमा समस्याका विषयमा भारतीय दूतावास अगाडि शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा उनीहरूलाई सोह्रखुट्टे प्रहरी विरुद्धको टोलीले पक्राउ गरेको थियो। हिरासतमा राखिएको करिब आधा घण्टापछि गुरुङको नेतृत्व आएको एक टोली अनधिकृत रूपमा हिरासत कक्षभित्र प्रवेश गरेको दावी गरिएको छ। निवेदकहरूले उनीसँगै आएका व्यक्तिहरूले हिरासतभित्रै चरम मानसिक दबाव दिने, गाली गलैचा गर्ने र ज्यान मार्ने धम्की समेत दिएको दावी गरेका छन्। कानुन हातमा लिएर थुनावाहरूलाई आतङ्कित पारेको आरोप लागेको छ। प्रहरी प्रशासनको मिलमाला वा लाचारीका कारण हिरासतभित्र यस्तो घटना हुनु गम्भीर भएको भन्दै निवेदनमा आयोगको विशेष टोली र सौरकुटे प्रहरी विरोधमा रहेका पीडितहरूको बयान लिई घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने माग गरिएको छ। दर्शकवृन्द, यसैगरी राहदानी छपाई भ्रष्टाचार प्रकरणमा सोमबार 18 जना विरुद्ध मुद्दा चल्दा परराष्ट्र मन्त्रालय लगायतका 9 जना कर्मचारी समेत मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परराष्ट्र अन्तर्गत राहदानी विभागका महानिर्देशक तीर्थराज आर्वेल, सूचना प्राविधिक निर्देशक सुनिल कुमार केसी, तत्कालीन निर्देशक शत्रुघ्न प्रसाद शर्मा पोखरेल, तत्कालीन निर्देशक रविन्द्र राज भण्डारी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपन परसाई, तत्कालीन शाखा अधिकृत रोशन रमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानुन राजाराम दाहाल, तत्कालीन उपसचिव लेखा भेष प्रसाद बुटल र तत्कालीन उपसचिव कानुन पुष्कराज नेपाललाई अभियोग पत्रमा प्रतिवादी कायम गरेको छ। यही बाहेक विदेशी कम्पनी र नेपाल स्थित प्रतिनिधिहरूलाई मुद्दा चलाइएको छ। सबै प्रतिवादीहरूबाट कुल 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपैयाँ दिगो भराउन अदालत समक्ष माग गरिएको छ। अख्तियारमा बोलपत्र केही समयदेखि उजुरी परेको थियो। अख्तियारले अनुसन्धानका क्रममा कर्मचारी र विदेशी कम्पनीहरूसँगका आपसी मिलमोत योजना र सङ्कलनमा गैर कानुनी लाभ र सरकारलाई हानि नोक्सानी पुर्याएको अभियोग पत्रमा दावी गरिएको छ। दर्शकवृन्द, यसैगरी 2 करोड 59 लाख 50 हजार बराबरको 7,700 थान विद्युतीय चुरोट भेप सहित सिन्धुपाल्चोकको जुङ्गल गाउँपालिका 4 का रामकुमार श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। बराबिसे नगरपालिका 3 खादलबाट सोमबार 7,700 थान विद्युतीय चुरोट भेप र बोलेरो गाडी सहित श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। तातो पानीबाट ब्राहसिंहतर्फ आउँदै गरेको बोलेरो गाडीमा लुकाई छिपाई अवैध रूपमा ल्याउँदै गरेको विभिन्न ब्रान्डका विद्युतीय चुरोट सहित हामीले गाडी र ल्याउने व्यक्तिलाई नियन्त्रणमा लिएका छौँ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायक उपरीक्षक जेसी शाहले बताएका छन्। प्रहरीले गोप्य सूचनाको आधारमा विद्युतीय चुरोट सहित प्रदेश 03 02 024 च 9219 नम्बरको बोलेरो गाडी र श्रेष्ठलाई नियन्त्रणमा लिएको जनाइएको छ। इलाका प्रहरी कार्यालय बराहबिसेबाट प्रहरी निरीक्षकको कमान्डमा खटिएको प्रहरी टोलीले अवैध भेपसहित उनलाई नियन्त्रणमा लिएको थियो। श्रेष्ठलाई बरामद सामानसहित थप अनुसन्धान र आवश्यकता कानुनी कारबाहीका लागि तातोपानी भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई प्रहरीले सुर्खेतबाट पक्राउ गरेको छ। सोमबार वीरेन्द्रनगरको शुभ होटेलमा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रमबाट पौडेललाई प्रहरीले पक्राउ गरेको हो। पौडेल पार्टी पुनर्गठन सम्बन्धी कार्यदलमा सदस्य छन्। उनी अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाउने अभियानको अगुवा बनेर लागिरहेका छन्। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका लागि पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई पत्र पठाएपछि सुर्खेतका प्रहरी उपरीक्षक ठाकुर प्रसाद पौडेलको कमान्डमा खटिएको 10 जनाको संख्यामा रहेका विशेष प्रहरीको टोलीले पौडेललाई नियन्त्रणमा लिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्र अनुसार पौडेललाई सोमबार साँझ 5:25 बजे पक्राउ गरिएको सुर्खेतका प्रहरी नायक उपरीक्षक कविनन्द्र बोहराले बताएका छन्। सुर्खेतबाट काठमाडौँका लागि सिधा हवाई उडान उपलब्ध नभएपछि प्रहरीले उनलाई सडक मार्ग हुँदै नेपालगञ्ज पठाएको छ। प्रहरीका अनुसार पौडेल आज नेपालगञ्जमै रहेका छन्। यता पौडेल पक्राउ परेपछि एमाले सचिव महेश बस्नेतले स्याल पल्किसकेको भन्दै टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैगरी भारतको उत्तर प्रदेश स्थित लखनऊको अलीगञ्ज क्षेत्रको पूर्ण नियत स्थित एक कोचिङ सेन्टरमा सोमबार भीषण आगलागी हुँदा कम्तीमा 14 जना बालबालिकाहरूको दुखद मृत्यु भएको छ। आग लागेपछि भवनभित्र धुवाँ भरिसकेसँगै विद्यार्थीहरूबीच भागदौड मचिएको थियो। ज्यान जोगाउन केही विद्यार्थीहरूले भवनको माथिल्लो तल्लाबाट हाम फालेका कारण उनीहरू घाइते भएका छन्। घटनास्थलमा प्रहरी प्रशासन तथा दमकल टोलीहरू निरन्तर उद्धार कार्य खटिरहेका छन्। उत्तर प्रदेशको उपप्रमुख मन्त्री बज्रेश पाठक घटनास्थलमा पुगेका छन्। उद्धारका क्रममा छिमेकी घरका छतबाट कोचिङ सेन्टरको पर्खाल काटेर भित्र फँसेकाहरूलाई निकाल्न प्रयास गरिएको छ। हालसम्म 10 जनालाई उद्धार गरी ट्रमा सेन्टर पठाइएको छ भने घटनास्थलमा उपमुख्यमन्त्री पाठक भावुक हुँदै आफूले 14वटा शव आफ्नै आँखाले देखेको बताएका छन्। यसैबीच घटनाको जानकारी पाएपछि योगी आदित्यनाथ अलीगढको कार्यक्रम बीचमै छोडेर लखनऊ फर्किएका छन्। उनले घटनाप्रति दुःखद व्यक्त गर्दै राहत तथा उद्धार कार्यक्रमलाई तीव्रता बढाउन निर्देशन दिएका छन्। साथै घटनाको छानबिन गरी दोषीमाथि कडा कारबाही गर्ने बताइएको छ। स्थानीय बासिन्दाका अनुसार भवनबाट अचानक धुवाँ निस्किन थालेपछि उनीहरूले तुरन्तै दमकल र प्रहरीलाई खबर गरेको बताइएको छ। केही समयमै आगले विकराल रूप लिएको थियो। आग लागेका कारण भने अहिलेसम्म खुल्न सकेको छैन। घटनाबारे थप आधिकारिक विवरण आउन बाँकी रहेको छ। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलको पक्राउलाई लिएर पार्टी सचिव महेश बस्नेतले कडा आपत्ति जनाएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई पक्राउ गरेको घटनाप्रति बस्नेतले राजनीतिक प्रतिशोधको गन्ध आएको भन्दै टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले कानुनी राज्यमा तथ्य र प्रमाणको निष्पक्ष परीक्षणपछि मात्र प्रक्रिया अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिरोधको भावनाले प्रेरित भई गरिएका गिरफ्तारी लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको जिकिर गरेका छन्। बस्नेतले उक्त घटनालाई केवल एक व्यक्तिको विषयका रूपमा मात्र नहेर्ने आफ्नो कार्यकर्ता तथा समर्थकहरूलाई आग्रह गरेका छन्। उनले यसलाई लोकतान्त्रिक, आधिकारिक, राजनीतिक स्वतन्त्र र विधिको शासनसँग जोडिएको विषयका रूपमा लिनुपर्ने बताएका छन्। आज एक व्यक्तिमाथि भएको अन्यायले भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रामक बन्न सक्छ, बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्। यस्ता प्रवृत्ति हामीले डटेर प्रतिवाद गर्नुपर्नेछ। पौडेलको पक्राउलाई सांकेतिक रूपमा प्रस्तुत गर्दै बस्नेतले भनेका छन्, कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतनाका साथ यस घटनालाई गम्भीर रूपमा लिनुपर्छ। कुनै पनि कानुनी कारबाही निष्पक्षता, विविध र शासन र लोकतान्त्रिक मूल्य मान्यता अनुसार हुनुपर्ने उनको अडान रहेको छ। एमालेका प्रभावशाली नेता पौडेल पक्राउ परेको विषयले अहिले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ। बस्नेतको यो टिप्पणीले पार्टीभित्रको असन्तुष्टि र सरकारको कदमप्रति एमालेको कडा प्रतिवादहरूलाई स्पष्ट पारेको छ।